What is up everybody, welcome back to my new video. सबैजनालाई इज्जतका साथ स्वागत छ। म आइसकेको छु स्पटमा। अब आज क्लाइमाक्स सक्नुपर्ने हुन्छ। सो एकैचोटि मैले यहाँ आएर भिडियो स्टार्ट गरेको छु। So stay tune, like and sub. अब लाइक एन्ड सब चाहिँ मैले भन्नै पर्ने हुन्छ, किनभने तपाईँहरूलाई थाहा छ किन भन्नुपर्ने हुन्छ होइन। यो च्यानल खतरा बनाउनु छ नि, अलिकति भए पनि यसो बिर्सिनु भएकोहरूलाई त मैले त टङ्ग दिमागमा त सम्झाइदिनु पऱ्यो। सो लाइक एन्ड सब होइन, चाँडोभन्दा चाँडो खतरनाक च्यानल बनाएर चाहिँ मैले खतरा खतरा यसमा भिडियोहरू बनाएर हाल्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ मैले भनिरहेको हुन्छु। सो नरिसाइकन like and share, like and subscribe गरिदिनु होला। त्यति भन्दै अब मैले काम स्टार्ट गर्नुपर्ने हुन्छ चाँडोभन्दा चाँडो। यहाँको माहौल यस्तो छ, अब यसलाई चरचिट्ट बनाउनु पर्ने हुन्छ। सो म चाँडोभन्दा चाँडो स्टार्ट गर्छु अनि तपाईँहरू ओभर ट्युन बस्नु होला। आज मैले खतरनाक कुरा अब मैले पकाउनु गइरहेको छु। मैले चाहिँ सबै कुरा टाक्क टुक्क बनाएर आइसकेको छु। अब मैले जस्ट कुक गर्नुपर्ने हुन्छ। यो काम सकेर बेलुकाको हाम्रो डिनरको लागि मैले कुक गर्नुपर्ने हुन्छ। सो let's go, आजको कुकिङ खतरनाक हुनेवाला छ। Let us go ब्लाजी। देख्न सक्नुहुन्छ यो मस्तसँगले अब सकिँदैछ, सक्न आँटिसक्यो। देख्न सक्नुहुन्छ यहाँ पुरै डान्स गरिरहेछ। यसलाई अब चाँडोभन्दा चाँडो सक्नुपर्ने हुन्छ। So I am the best गर्न आँटिसकेँ। I am the best, I can do it alone, God is always with me, I am winner, today is my day. I am the best, I can do it alone, God is always with me, I am winner, today is my day. Climax त बवाल छ, बवाल। देख्न सक्नुहुन्छ यहाँ पुरै थुप्रिसकेको छ यहाँदेखि उहाँसम्म। यता पनि ढल्दैछ, सफा हुँदैछ। अर्को चाहिँ मज भएर चाहिँ खोइ के गर्दैछ, खोस्रेको खोस्रै गर्दैछ। हामी सफा गर्ने, यिनीहरू चाहिँ काहीँ नभएको मस्तसँगले के के खाँदैछ। अब यहाँसम्म सकिसकेको छ, लगभग एन्ड हुन आँटिसक्यो। सो यहाँसम्म हेर्नुभएको छ भने अहिले नै टाप नठोकिहाल्न, गायब नभइहाल्नु होला, किनभने म मस्त कुक गर्नेवाला छु आज, ओभर मिठो पकाउनेवाला छु। So stay tune. देख्न सक्नुहुन्छ आजको काम चाहिँ अब सकिसकेको छ। म मस्तसँगले कामलाई फिनिस गरिसकेको छु होइन पुरै। अब भोलि अब केही समयमा सकिन्छ। अलिकति अब घरको काम पनि गर्नुपर्ने जानुपर्ने हुन्छ अब, त्यही भएर let's go. अब it's a cook time, cooking cooking. What is up सबैजनालाई, welcome back to Rabi's bro kitchen. तपाईँहरूलाई पुरै इज्जतका साथ म welcome गर्दछु मेरो किचनमा। र आज मैले के कुक गर्न आँटेको छु तपाईँहरूलाई म देखाउनेवाला छु। अब आज म पकाउनेवाला छु पर्कको मासु। सो पर्कको मासुमा चाहिँ मैले टेस्ट अनुसारले नुन हालिसकेको छु, बेसार हालिसकेको छु होइन, अनि मस्तसँगले मिठो गरी खाने भनेर लसुनहरू 8-10 वटा मैले सिङसिङै मजाले मस्तसँगले केलाएर पखालेर मस्तसँगले हालिसकेको छु र अलिअलि आलु पनि हालेको छु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ गार्लिक पेस्ट मेरो रेडी भइसकेको छ। अहिले यो परपरी भुटिसकेपछि हाल्नुपर्ने हुन्छ यसलाई स्वाद, यसको फ्लेभर निकाल्नको लागि। सो मैले चाहिँ मस्तसँगले भुटिरहेको छु र कस्तो हुन्छ भने जुन पर्क मासुकोमा चाहिँ अब त्यो निस्केको हुन्छ नि, बोसो निस्केको हुन्छ, त्यो बोसोमा चाहिँ आलु भनेको त्यसलाई आलु र लसुन, सिङसिङे लसुन र आलु चाहिँ मजाले फ्राई गर भने नमक सबै थोक हालेको मात्रा मिलाएर मस्त बनाएको छ भने यति मिठो हुन्छ। यस्तो खानासँग लास्टै मेलमिलाप उनीहरूको राम्रो हुन्छ। सो त्यही भएर मैले 3-4 वटा आलु पनि हालेको छु। ठुलो ठुलो पिस बनाउनुपर्छ, सानो सानो पिस बनाए प्ल्यातप्लुत्त हुन्छ, ठुलो बनायो भने त्यो प्ल्यातप्लुत्त हुँदैन फ्राई गर्नु मासु पाकुन्जेलसम्म। सो ठुलो ठुलो पिस बनाएर हाल्नुभयो भने यस्तो गगन चुम्बन हुन्छ, त्यो यस्तो मिठो हुन्छ, अति बवाल हुन्छ। त्यही भएर मैले पुरै फ्राई गरिरहेको छु। सो स्टे ट्युन। मैले चाहिँ गार्लिक पेस्ट र हाम्रो घरको अर्ग्यानिक मसला, मिट मसला चाहिँ मस्त हालिसकेको छु। अब यसलाई मैले मस्तसँगले मिक्स गर्नुपर्ने हुन्छ, मस्तले यसलाई चलाउनु पर्ने हुन्छ। यसलाई यस्तो बवाल तरिकाले मैले मिक्स गरिरहेको छु, पुरै यसलाई फ्राई गरिरहेको छु। मस्तसँगले यसरी पुन्युले चलाउनु पर्ने हुन्छ। यसलाई पुरै हाई फ्लेममा म चलाइरहेको छु। मजाले पाकोस्, मसला पनि मस्त पाक्नु पर्यो। एकतिर गडडडडडडडडडडडड मासु पाकिरहेको छ भने एकतिर गट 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 गरेर दाल पाकिरहेको छ। वाउ, यस्तो खतरनाक रातो पारिसकेँ मैले परपरी भुटेर। मुखै रसाइसक्यो खानासँग, कहिले खानु यो आमै नि त पाकिसक्यो मस्तसँगले। वाउ वाउ, टुङ डुङ ट्याडाउ ट्याडाउ ट्याडाउ। मासु पाकिसकेको छ र माथिबाट मैले वान अफ the special कुरा हालिसकेको छु। अब यो जस्तो मिठो मासु कहीँ पनि हुनेवाला छैन। देख्न सक्नुहुन्छ, धनियाँ मैले पिस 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 सानो सानो चिरिक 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 बनाएर हालिसकेको छु। यस्तो सेन्ट आइसक्यो, यसलाई चलाउनै बाँकी छ अझ। नेक्स्ट लेभल मैले फ्राई गरिसकेँ, रातो भइसक्यो। नेक्स्ट लेभल, नेक्स्ट नेक्स्ट मस्त पाकिसकेको छ। अलिकति मैले चाखेको पनि थिएँ यसलाई नमकको लागि, यस्तो ठिक्कको नुन लागेको छ, मस्त भएको छ यो। यसलाई अब एकछिनमा यसलाई खानुपर्ने हुन्छ खानासँग। अहिले चाहिँ मस्तसँगले खाना पस्किसकेको छु र अब यसलाई मजाले टेस्ट गर्नुपर्ने हुन्छ, कस्तो कस्तो भएको छ। मैले चाहिँ अब बुवा मम्मीलाई चाहिँ मैले दिइसकेको छु पस्केर। अब मेरो पालो, मैले टेस्ट गर्नुपर्ने हुन्छ यसलाई। र मजाले मैले चाहिँ दाल साल केही हालेको छुइनँ, टक्क आलु मिक्स, हल्का ग्रेभी लिने, टक्क ग्रेभी, अनि एक पिस मजाको मासु लिने, अनि मजाको गाँस बनाउने यसरी, अनि यसलाई नेक्स्ट लेभल। भातसँग पनि नुन ठिक्क भएको रहेछ, ठिक्कको नुन लागेको रहेछ। त्यही भएर मैले एक लट फेरि यसलाई भोक लागेको बेलामा झन् बाबा, साँच्चीकै बाबा, हावाको तालमा किन भन्नु, वान अफ the best भएको रहेछ। अब मैले चाहिँ यसलाई ग्वाम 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 लसुनमा पनि नुन ठिक्क लागेको रहेछ, मजाले पाकेको रहेछ। अब मेरो भिडियोलाई यहीँ अन्त्य गर्नुपर्ने हुन्छ। मैले यसलाई अब ढिला नगरिकन ग्वाम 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 एक थाल भात लिएर मस्तसँगले थपी थपी खानुपर्ने हुन्छ। So see you soon in next vlog. जति काम गरेपछि अन्त्यमा मिठो खान पायो भने मजा आउँछ, सबै थकानहरू सबै मेटेर जान्छ।